गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनको विवरण र अभिलेख डिजिटलाइजेसन विद्युतीय अभिकरण गर्न थालिएको छ। सवारी साधन दर्ता नवीकरण सम्बन्धी सेवालाई छिटो, झन्झटमुक्त र अभिलेखलाई व्यवस्थित बनाउन यातायात कार्यालयलाई फाइल तथा ढड्डामुक्त बनाउन लागि हो। यातायात कार्यालय कास्कीले सफ्टवेयरको विकास गरेर नमुना र परीक्षणका लागि देशमै पहिलो पटक सवारी साधनको विद्युतीय अभिलेख राखिसकेको छ। सो कार्यालयका प्रमुख डिल्लीराम रिजालले कार्यालयका सबै सवारी साधनको फाइल तथा ढड्डालाई स्क्यान गरेर सफ्टवेयरमा राखेपछि सेवा प्रवाह सुधारको लागि प्रभावकारी बनेको बताए।
हाम्रो यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा सेवा प्रवाहमा सुधार ल्याउनको लागि हामीले यहाँ धेरै प्रयास गऱ्यौँ र यीमध्ये मुख्य रूपमा चाहिँ यो हामीले यो सेवा प्रवाहमै जोडिएको र अब आन्तरिक व्यवस्थापन रेकर्ड म्यानेजमेन्टलाई सहज हुने किसिमले गरेको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कार्य भनेको फाइल दर्ता डिजिटाइजेसन हो। हाम्रो कार्यालयमा दर्ता भएका सबै सवारी साधनका फाइल तथा ढड्डाहरू पुरै डिजिटाइज छन् र हाम्रो सिस्टममा राखिएको छ रेकर्ड। र यसले चाहिँ अब फाइल हराउने, ढड्डा हराउने र त्यसले चाहिँ सेवाग्राही चाहिँ सेवा लिन आउँदाखेरि जुन असहजता हुने गर्थ्यो त्यसको अन्त भएको छ। यदि चाहिँ फिजिकल रूपमा फाइल भेटिएन भने तत्काल हामीले डिजिटल कपीबाट उहाँहरूलाई सेवा दिएर पठाएका छौँ र त्यसले गर्दाखेरि सेवा प्रवाहमा छिटो छरितो भएको छ। र यसका अतिरिक्त पहिला कर हिसाब गर्दाखेरि म्यानुअली चाहिँ गर्ने प्रचलन थियो। हामीले यो सिस्टम बनाएर त्यसमा यो ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम हाम्रो कार्यालयमा जडित सर्भर र यो सफ्टवेयर र यसमा कर क्यालकुलेसन फिचर पनि राखिएको छ र त्यो कर क्यालकुलेसन फिचरले गर्दाखेरि अहिले कर 2060 सालदेखि यताका सबै वर्षका करका दरहरू हाम्रो सफ्टवेयरमा इनपुट गरिएको छ र त्यहाँबाट कर हिसाब गर्दा फरक पनि नपर्ने र छिटो पनि हुने र यो विश्वसनीय भरपर्दो पनि हुने हुनाले अर्को सेवा प्रवाहमा यो कर क्यालकुलेसन प्रक्रिया छोटो, सजिलो र भरपर्दो बनाइएको छ कार्यालयबाट। यो अर्को महत्त्वपूर्ण विषय हो। र अर्को चाहिँ यो कर्मचारी व्यवस्थापन सेवा प्रवाहमा अलिकति यो आर्थिक वर्ष 77-78 अगाडि समस्या थियो। यो कार्यालयमा रहेका प्राविधिकलाई चाहिँ छुट्याएर अर्कै कार्यालय गठन गरिएको थियो, सवारी परीक्षण कार्यालय थियो। त्यो म यो कार्यालयमा आएपछि त्यो अर्को कार्यालयबाट प्राविधिक बोलाएर सवारीको चेक जाँच गराउनु पर्ने त्यो अलिक समस्या थियो। त्यसलाई चाहिँ अन्त गरेर यो मन्त्रालयबाट ओएनएम गरेर यहाँ दरबन्दी घटाएको दरबन्दी पनि थप्यौँ र प्राविधिक कर्मचारी सहितको कार्यालयमा कर्मचारी व्यवस्थापन भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक सेवा प्रवाह जुन जुन शाखाहरूको चाहिँ आन्तरिक कामहरू हुन्छ, नेटवर्क हुन्छ, त्यसलाई चाहिँ एकदमै सहज भएको छ र त्यसले चाहिँ सेवाग्राहीलाई सेवा लिन सहज भएको छ। र अर्को चाहिँ यो ब्लू बुक नवीकरणका लागि अर्को महत्त्वपूर्ण सुधार भनेको ब्लू बुक नवीकरण गर्नको लागि पहिला चारवटा लाइन लाउनु पर्ने थियो। किन भन्दा यो कार्यालयमा लगभग सरदर चाहिँ दैनिक 700को हाराहारीमा चाहिँ सेवाग्राही आउनुहुन्छ र त्यो मध्ये 500को हाराहारीमा ब्लू बुक नवीकरण गर्न, कर तिर्न र ब्लू बुक नवीकरण गर्न मात्रै आउने सङ्ख्या भएको हुँदा ठुलो सङ्ख्या ब्लू बुक नवीकरण गर्न आउने र त्यसले चाहिँ कार्यालयमा अलि भिड चाहिँ सिर्जना गर्ने समस्या थियो। र त्यसैमा पनि चारवटा लाइन लाएर मात्र एउटा ब्लू बुक नवीकरण गर्न चारवटा लाइन पारेर गरेपछि मात्र सेवा पाइने चाहिँ जुन समस्या थियो त्यसको अन्त्य भएको छ कार्यालयमा। हामीले अहिले यो भिआरएस सिस्टम र हामीले कार्यालयमा बनाएको चाहिँ सिस्टमलाई एकै ठाउँमा एउटै कम्प्युटरमा राखेर त्यो जुन एकै ठाउँबाट कर क्यालकुलेसन हुने, एकै ठाउँबाट रसिद काट्ने, रसिद काटेर पैसा लिएपछि त्यो युजर वाइज एकमुष्ट ब्याङ्कमा जम्मा गर्ने हुँदा सेवाग्राहीले ब्याङ्कको भाउचर भर्ने, ब्याङ्कमा पैसा जम्मा गर्ने, कर क्यालकुलेसनका लागि चाहिँ लाइन लाउनु पर्ने, यी सबै चाहिँ हटेको हुनाले एउटै लाइनबाट वान डोर सिस्टमबाट उहाँहरूको चाहिँ ब्लू बुक नवीकरण गर्ने कार्य भएको छ।
विद्युतीय अभिलेखकरण भएपछि फाइल ढड्डा हराउने, सेवाग्राहीलाई असहज हुने अवस्थाको अन्त्य भएको छ। यस वर्ष बागलुङ र नवलपुरको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनको फाइल र ढड्डालाई डिजिटलाइजेसन गर्ने काम सुरु गरेको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ।
प्रदेश सरकारबाट PLGSP प्राप्त बजेटबाट पुराना फाइल तथा ढड्डाहरूलाई यातायात व्यवस्था विभागको EBRS प्रणालीमा डिजिटाइजेसन गरेर स्क्यान एन्ड अपलोड डाटा एन्ट्रीको काम गरेका छौँ। भने EBRS नयाँ सवारी साधनहरू दर्ता र नामसारीको काम पनि हामीले सुरु गरिसकेका छौँ। र त्यसै गरी अघिल्लो आर्थिक वर्षमा ए र के को मात्रै ट्रायल परीक्षा हुने गरेकोमा यो आर्थिक वर्षबाट बी कार जिप डेलिभरी भ्यानको अनि सी अटो, एफ मिनी र ई ट्र्याक्टरको पनि हामीले ट्रायल परीक्षाहरू सञ्चालन गरेका छौँ। त्यसै गरी सेवाग्राहीहरूलाई सहज होस् भन्ने हिसाबले हामीले हेल्प डेस्क पनि स्थापना गरेका छौँ र बाहिरी व्यक्तिहरूलाई कार्यालयको अभिलेखहरूमा पहुँच नहोस् भनेर कार्यालयका कर्मचारी बाहेक अरू कोही पनि व्यक्तिहरूलाई कार्यालयभित्र प्रवेश गरेर अभिलेखहरूमा पहुँच नहुने वातावरण हामीले निर्माण गरेका छौँ।
बागलुङमा 30,000 र नवलपुरमा 15,000 सवारी साधन दर्ता भएका छन्। डुम्रेमा दर्ता भएका सवारी साधनको संख्या कम भएकाले कार्यालयकै जनशक्ति मार्फत डिजिटलाइजेसन गर्न थालिएको छ। कास्कीमा सवारी चालक अनुमति पत्रसँग सम्बन्धित फाइल र ढड्डालाई पनि डिजिटलाइजेसन गर्न थालिएको छ। 3 लाख सवारी साधनको 73 लाख चित्रलाई स्क्यान गरेर ट्रान्सपोर्ट म्यानेजमेन्ट सफ्टवेयरमा राखिएको यातायात कार्यालय कास्की सवारीले जनाएको छ। फाइल र ढड्डा खोज्दा हुने समस्याको बचत, जनशक्तिलाई कामको भार काम पर्ने र कार्यालय व्यवस्थित बनेको छ। पुराना फाइल सम्बन्धी सवारी धनीलाई फिर्ता गर्न थालिएको छ। सफ्टवेयरमा सवारी साधनको नम्बर, कम्पनी, रङ, बिमा, सवारी धनीको नाम, ठेगाना, सम्पर्क, कर निर्धारण गर्ने विधा लगायतका विवरण राखिएको छ। गण्डकीमा सबैभन्दा बढी पोखराको यातायात कार्यालयमा सवारी साधन दर्ता हुने गरेका छन्।